सरुवा पिलाउनु छ, सरुवा पिलाउनु छ, सरुवा। हिजो कल्पनाको ढाकर घेरेर मधेस झरेका लस्कर पछ्याउँदै आज फेरि एक पथान चरा सपनाको प्यारासुट च्यापेर क्षितिज नाघी गए, क्षितिज नाघी गए। पाइतलाका डोप मेटिए नि पर्खी बस्ने त्यो बुढो पिपल, आयुको तेल रित्तिए नि गाउँमै निदाउने पुर्ख्यौली घर बाँड्न पर्खिरहे चेतनाको सरुवा, तर कसैले पिउनै चाहेन, पिउनै चाहेन, पिउनै चाहेन। मिठो चारो पाएर गुँड बिर्सेका चरीहरू फर्किआउँदा सायद त्यो रुख ढलिसक्दो हो। झिलमिल दृश्य हेरेर बाटो भुलेका मनहरू बिउजी हेर्दा सायद त्यो गाउँ बगिसक्दो हो। नरहन्छ चिहान, नरहन्छ चौतारो, भिरको चिन्डो झैँ बन्दो हो जीवन। ऊ बेला अस्वीकृत सरुवाको तिर्सनामा खुइया मारी सम्झनु पर्दो हो सिसिफस नियति, सिसिफस नियति। आज फुलेको छ चेतनाको जस्केलो, उम्रेको छ मस्तिष्कको घुर्यानमा जाँगरको एक अङ्गालो बिउ। इतिहासको ठेली सिरानी लाएर पढ्न बिर्सिएको विद्यार्थी झैँ अकमक्क परेपछि खोज्दैछु स्वतन्त्र विरासत। संस्कृतिको सातु सामल भिरेर झिक्न बिर्सिएको भरिया झैँ लखतरान भएपछि खोज्दैछु पृथक पहिचान, पृथक। आऊ न झट्टै आऊ, सारा मूल बाटो नभेटेकाहरू हो, किलो थलो नचिनेकाहरू हो, भाग्यको लहरमा बग्दा बग्दै माटोको सुगन्ध गुमाएकाहरू हो। आज एउटा युगान्तकारी यात्रा आजैबाट सुरु गर्नु छ। पुर्ख्यौली विरासत खोल्ने एउटा अजम्बरी रुख रोप्नु छ। फेरि पनि खक्सीली पु बिउझाएर भस्मी खोरिया भइसकेको बारीभरि संस्कारको घैँया पाङ्दो रूप फलाउनु छ। तोमा खेमा बोलाउन भाले पठाएर जोडी जोडी घ्याम्पा छाँदेर चिन्डो भरिभरि सबैलाई सिप कलाको सरुवा पिलाउन छ, सरुवा पिलाउन छ। धन्यवाद, धन्यवाद, धन्यवाद।